आजको समयमा धेरै विश्वासी, धेरै अगुवा लिडर्सहरू भेडाको भेषमा ब्वाँसो भइसकेको छ। आज त्यति मात्र होइन, यिनीहरू ओपनली आज ब्वाँसो बनेर आइरहेको छ। यिनीहरूले कति कुराहरू आज हामीलाई त शरम लाग्ने कुराहरू हुन्छ, त्यो लुकीछुपी गर्छ नि, त्यो होइन, आज तिनीहरू ओपनली आइरहेको छ। परमेश्वर विपरीतको मनमानीको सेवाकाई यिनीहरूले प्रस्तुत गरिरहेको छ। आज बताइदेऊ, मण्डलीभित्र ठुलो ठुलो धाक लाउँछ, प्रचार गर्छ प्रेमको बारेमा, एकताको बारेमा, प्रोत्साहनको बारेमा, सन्तावनाको बारेमा, हजुर क्षमाको बारेमा। तर बताइदिउँ, उनीहरूले नि आजको समयमा परमेश्वरको वचनले त भन्छ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, तर प्रेम गर्न सकेको छैन। आज यिनीहरू पुलपिटमा उभिएर परमेश्वरको वचन प्रचार गर्छ, विश्वासीलाई धेरै कुरो सुनाउँछ, तर उसको जीवनमा त्यो अगुवाले, त्यो लिडरले आफ्नो जीवनमा उतार्न सकेको छैन। उनीहरूले मान्छेलाई त धेरै ठुलो ठुलो व्यवस्थाहरू पक्राउँछ, परमेश्वरको वचनहरू दिन्छ, ल्याऊ भन्छ, तर उसको जीवनमा चाहिँ त्यो वचन, त्यो व्यवस्था, त्यो पुस्तक एप्लाई गर्नु सकेको हुँदैन। अनि आजको समयमा बताउँ भने आफू चाहिँ अपवित्रताले भरिएको हुन्छ। अपवित्रता भनेको चाहिँ झुट बोल्नु, रिस, डाहा, निन्दा, व्यभिचार, सेकी, हजुर दोषपन, बदला लिने, यो सबै अशुद्धता हो। तर उनीहरूले शुद्धताको कुरा गरिरहेको हुन्छ। हजुर यो साँचो र सत्य कुरै मण्डलीभित्रमा आजको समयमा 80% अगुवाले यो काम गरिरहेको छ। उनीहरू आफै मैला भइरहेको छ, अनि चर्चमा चाहिँ उनीहरू आएर पवित्रताको कुरा गर्छ। वाह, पवित्रताको कुरा गर्छ, अनि एकदम चटक्कै चिटिक्कै भएर पनि आउँछ। हजुर मण्डलीभित्र गम्भीर भएर बस्छ, तर जब चर्चदेखि बाहिर निस्किन्छ उसको जिउने ढाँचा नि छर्लङ्गै देखाउँछ। आफ्नो छिमेकीलाई त प्रेम गर्न सकेको छैन उसले, तर आफ्नो मण्डली, आफ्नो परिवारलाई कसरी प्रेम गर्ने? हजुर, किनकि परमेश्वरको वचनलाई आजको समयमा 80% अगुवाले, 50% विश्वासीहरूले खेलवाड गरिरहेको छ, गोलमालको सम्झिरहेको छ। परमेश्वरको वचनले भन्छ कि पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 लेख्दछ, परमेश्वरको मन्दिर चाहिँ हामी हौँ, तर यो मन्दिरलाई नि जसले अपवित्र बनाउँछ नि त्यसलाई पनि परमेश्वरले नाश गर्नुहुनेछ। तर आजको समयमा भेडाको यसो बसहरू चर्चमा आएर चाहिँ पवित्रता कुरा गर्छ, आम कता कता पवित्र भएको कुरा हुन्छ, उसले त्यो एप्लाई गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ। तर जब तपाईँ चर्चमा मात्रै पवित्र हुनुहुन्छ, तपाईँको जीवनशैली चाहिँ अपवित्र छ भने तपाईँ कहाँ कहाँ जानुहुँदैछ? यो हृदयमा परमेश्वर बास गर्नुहुन्छ। तपाईँको चर्चमा नि त्यो चर्च भन्नु परमेश्वर त्यहाँ मात्र बास गर्नु हुँदैन त, त्यो बास गर्ने ठाउँ होइन। परमेश्वर त्यो अन्धकार कोठामा एक्लै किन बस्छ? परमेश्वर त तपाईँको हृदयभित्र बस्छ त। अनि चर्चमा चाहिँ तपाईँहरू दामी केही नखाई बाहिर निस्केपछि चाहिँ दुनियाँभरको गाली गलोच, दुनियाँभरको नखाने कुरोहरू तपाईँले खानु हुँदैछ। हजुर चर्चभित्र चाहिँ तपाईँ खैनी खानु डराउनुहुन्छ, चर्चभित्र तपाईँ बिँडी खानु डराउनुहुन्छ, चर्चभित्र तपाईँ अपवित्र कुरा गर्नु डराउनुहुन्छ भने बाहिर चाहिँ तपाईँहरूले दुनियाँभरको गरिरहेको हुनुहुन्छ। यो भित्र चाहिँ तपाईँले कति मैला गरिरहेको छ। परमेश्वरको मन्दिर त यो पो त, वचनले भन्छ परमेश्वरको मन्दिर यो तपाईँ हुनुहुन्छ, तपाईँभित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ। अनि तपाईँले त्यो परमेश्वरको मन्दिरलाई नि भत्काउनु हुँदैछ, बिगार्नु हुँदैछ, अशुद्ध पार्नु हुँदैछ नि, तपाईँलाई परमेश्वरले नाश गर्नुहुनेछ। होसियार मण्डलीको अगुवाहरू, तपाईँहरूले प्रेमको कुरा गर्नुहुन्छ, पश्चातापको कुरा गर्नुहुन्छ, क्षमाको कुरा गर्नुहुन्छ, मेलमिलापको कुरा गर्नुहुन्छ, प्रेमको कुरा गर्नुहुन्छ भने पहिला चाहिँ तपाईँले आफूलाई एप्लाई गर्नुहोस्। तपाईँहरूले आज क्षमा दिनु सक्नु भएको छैन आफ्नै दाजुभाइहरूलाई। होसियार विश्वासी, तपाईँले आफ्नो छिमेकीलाई तपाईँहरूले नि क्षमा दिनु सक्नु भएको छैन। तपाईँहरू ढोङ्गी हुनुभएको छ। तपाईँले बाहिरी त देखाउनुहुन्छ तर भित्री चाहिँ तपाईँले गर्नुभएको छैन। हात्तीको दाँत देखाउने अर्कै, खाने अर्कै हुन्छ भने तपाईँको जीवन त्यस्तो हुनु हुँदैन भने, तर तपाईँहरूले त्यस्तै जीवन जिइराख्नु भएको छ। आजको पास्टरहरूले पवित्रताको कुरा गर्छ, मेलमिलाप क्षमाको कुरा गर्छ, तर त्यही अगुवाहरू आज मेलमिलापमा छैन, क्षमा गर्नु सकेको छैन, प्रेम गर्नु सकेको छैन। त्यही अगुवाहरू, त्यही लिडर्सहरू 80% कस्तो हुन्छ भनेपछि प्रेमको कुरा उनीहरूले गर्छ, एकताको कुरा उनीहरूले गर्छ, मेलमिलापको, दिने कुरो, बाँड्ने कुरो सबै उनीहरूले गर्छ, तर आफ्नो जीवनमा चाहिँ उतारेको छैन। हजुर, यो साँचो र सत्य कुरो हो। तपाईँको परिवारलाई तपाईँले ठिक गर्नु सकेको छैन, तपाईँको परिवारलाई तपाईँले हेरचाह गर्नु सक्नु भएको छैन, तपाईँको परिवारलाई मेलमिलापमा राख्नु सक्नु भएको छैन, तपाईँले आफ्नो परिवारलाई सठिक ढङ्गले चलाउनु सक्नु भएको छैन भने मण्डलीलाई तपाईँले अन्य जातिलाई कसरी चलाउन सक्नुहुन्छ? साँचो र सत्य कुरो हो। यदि तपाईँ पास्टर हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँ पास्टर नामकारी मात्र पास्टर नहुनुहोस्, कामकारी पास्टर हुनुहोस्। हजुर, तपाईँ नामको मात्र अगुवा होइन, तर कामको अगुवा बनिनुहोस्। परमेश्वरको वचनले परमेश्वरको कारिन्दालाई कस्तो हुनुपर्छ भन्ने राम्रोसँगले विश्लेषण गरेको छ, बताएको छ, उदाहरण दिएको छ। अनि त्यो कारणले गर्दाखेरि ढोङ्गी हजुर ओपनली गर्नुहुँदैछ तपाईँले। तपाईँको जीवन नि सबैले थाहा पाइसकेको छ तपाईँ कस्तो हुनुहुन्छ भनेर। कहिलेसम्म यस्तो जीवन हुन्छ? के तपाईँको आफूलाई आफूलाई लाग्दैन कि म परिवर्तन हुनुपर्छ भन्ने? हजुर, परिवर्तन हुनुहोस्, अवश्य हुनुहोस्। यदि यस आवाजलाई सुन्नुहुँदैछ, यस भिडियोलाई हेर्नुहुँदैछ, साँचो र सत्य कुरो यो बोल्दै गरेको वचन मेरो लागि पनि हो अनि तपाईँको निम्ति पनि हो। परिवर्तन हुन्छ, परिवर्तन, पुरानो कुरालाई हामी त्याग्नुपर्छ। परमेश्वरको वचनले भन्छ 5:6 भने चाहिँ कोरिन्थीको पुस्तकमा, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टिको, पुरानो बिति गएछ, हेर नयाँ आएको छ। नयाँ हुनु जरुरी छ, तब मात्र हामीले परमेश्वरको राज्यलाई देख्न सक्छौँ। होइन भने चाहिँ हामी त्यो सदुकी फरिसी जस्तो हुन सक्छौँ। हुन्छ हजुरहरूलाई जय मसीह। यो छोटो सन्देश तपाईँहरूलाई